बिहे भएको छ कि छैन?
यो चाहिँ सेक्रेट।
सिक्रेट राख्नुको त फेरि ठुलो रहस्य हुन्छ नि त फेरि।
किन सबै सेक्रेट राख्नुपर्छ कि? अलि तपाईँले के मेरो फ्यानहरू भगाइदिने हो?
चाहिँ अरुणिमा लम्साल जस्तो पनि देखिरहनु रहेछ कि है?
उहाँको बहिनी हो म।
हो र? साँच्ची बहिनी हो?
होइन, अब जसले पनि सानैदेखि स्कुल पढ्दादेखि नै के अरे कस्तो अरुणिमा लम्सालको जस्तै फेस भन्नुहुन्थ्यो क्या सबैजनाले, अनि इभन अहिले पनि त्यस्तै भन्नुहुन्छ।
म सुरुमा झुक्किएँ।
त्यही भएर अब चाहिँ म बहिनी हो भन्नु पर्ला जस्तो छ। प्राइम टाइम टेलिभिजनको फर्स्ट प्रोग्राम हेलो प्राइम चाहिँ मैले चलाएको, त्यहाँको अरू केही प्रोग्रामै थिएन, फर्स्टमा चाहिँ मैले चलाएको त्यहाँ।
टेलिभिजन रहेछ हो र?
पहिला त अब वान पिसहरू लगाएर हिँड्दा पनि ओहो यस्तो भन्ने, पहिला अब गाउँतिर त्यस्तै, त्यही त, अनि त्यस्तो हो नि।
अझै पनि छ नि गाउँमा त।
अनि दाइ भाइले चाहिँ कस्तो नि अब यस्तो नगर, मिडिया फिल्ड अब राम्रो होइन नगर भनेर चाहिँ पहिला चाहिँ त्यस्तो सोच्नुहुन्थ्यो। तर अहिले चाहिँ थाहा हुन्छ नि त आफ्नो फ्यामिलीलाई केमा इन्ट्रेस्ट छ, केमा रहर छ भनेर। अनि अहिले चाहिँ त्यस्तो केही भन्नु बुझ्नुभयो उहाँहरूले चाहिँ। ह्याप्पी तिहार चिसो बियरमा खेलेँ, अनि त्यसपछि कहाँ गयो भगेरी चरीमा खेलेँ।
ए कहाँ गयो भँगेरी चरीमा तपाईँ हो?
हजुर हजुर। भन्नुपर्दाखेरि मलाई खासै राजनीति चाहिँ मन पर्दैन। अब अहिले चाहिँ हाम्रो बालेनजीले अब राम्रो गरिरहनु भएको छ होइन, सबैजनाले उहाँलाई विश्वास गरेर अब ल्याउनु भएको छ। त्यो भएको कारणले चाहिँ अहिले चाहिँ बालेनजी चाहिँ मलाई एकदम मनपर्छ, नत्र अरू चाहिँ मलाई त्यस्तो मन पर्दैन। एकदम मलाई यो राजनीति भनेपछि मलाई एकदम इरिटेट, घिन लाग्छ मलाई चाहिँ।
किन त्यो एकजना मन नपर्ने एकजनाको नाम लिन पर्यो भने
राम्रो त्यस्तो त मलाई कुट्न होला नि फेरि।
केही छैन, कुट्न आयो नि के भयो तपाईँले नराम्रो राम्रो रोजिहाल्नु भयो, नराम्रो रोज्न के ठुलो कुरो भयो?
नाइ नाइ,
ल भन्नु न, एउटा मन नपर्ने भनिहाल्नुपर्छ क्या यहाँ त। इन्टरभ्यूको रुल चाहिँ हो हाम्रो त फेरि।
महेश बस्नेत, ऋतु बस्नेतको दाई हुनुहुन्छ होला, तर महेश बस्नेत चाहिँ मन पर्दैन खै। 6 वर्ष बिजनेस चलाएँ, 6 वर्ष बिजनेस चलाएँ मैले। 6 वर्ष नै मैले घरबेटी र स्टाफ पालेको कि म पुरै जिरो भयो कि, भाडा पनि यति महँगो होइन, कमाएको अब कति यति त नभनौँ, तर हुन्छ नि लाइक कमाएको भरि भाडा र स्टाफलाई जाने के।
हो है, कति थियो भाडा? हो है। दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ पछिल्लो समयमा मोडलिङ गर्दा गर्दै बिचमा हराएर फेरि मोडलिङ क्षेत्रमा उदाउँदै गरेकी संगम शर्मा र आज विशेष कुराकानी गर्दैछु उहाँसँग। हाम्रो आर्टिस्ट मिडियामा आज उहाँको जम्काभेट भएको छ। स्वागत छ यहाँलाई आर्टिस्ट मिडियासँगै सम्पूर्ण मिडियामा।
Thank you so much. आज आर्टिस्ट मिडियाको तर्फबाट यहाँहरूसँग जोडिन पाएँ, खुसी लाग्यो। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँ त कुनै बेला दुर्गेश थापाहरूसँग एकदम हिट म्युजिक भिडियो खेलेको नायिका, बिचमा धेरै वर्ष हराउनु भयो,
हजुर हो, म ठ्याक्कै त्यो सङ खेलेपछि चाहिँ बिचमा मैले पार्लर खोलेँ अनि व्यवसायतिर लागेँ, अनि त्यसपछि यता मिडिया फिल्ड चाहिँ टाइमै दिन पाइनँ भनौँ न।
व्यवसायतिर पनि लाग्नुभयो। ए बिजनेसतिर टन्न कमाउनु थाल्यो, किन आउने त है?
टन्न कमाउनु त त्यस्तै हो, ठिकै
पार्लर भनेपछि त अब अहिलेको समयमा पार्लर एकदम राम्रै चल्ने पसल पनि हो, व्यवसाय पनि।
हो। एकदम पार्लर चाहिँ एकदम राम्रै चल्छ।
काठमाडौँको ठाउँमा पार्लर खोलेपछि त घाटामा गइन्न भन्ने छ त, हो है?
हजुर हो, एकदम।
तपाईँले चाहिँ ठ्याक्कै यो कलाकारी क्षेत्रमा आएको चाहिँ कति वर्ष भयो?
म त कलाकारी क्षेत्रमा आएको चाहिँ सानैदेखि नै म एकदम कलाकार भन्ने ठुलो रहर, सानैदेखि नै म नाच्ने अनि फेरि हुन्छ नि प्रोग्रामहरूमा भाग लिने सानैदेखि नै गर्थेँ। ठ्याक्क यो मिडिया फिल्डमा आएको चाहिँ फर्स्टमा चाहिँ मैले प्राइम टाइम टेलिभिजनमा प्रोग्राम चलाएर आएको हो, प्राइम टाइम टेलिभिजनको।
ए तपाईँ मिडिया फिल्डमा हो?
हजुर
ए आज मिडिया भेट भयो त फेरि।
हजुर एकदम प्राइम टाइम।
हो भनेपछि तपाईँले आज मलाई बढी सोध्नुहुन्छ जस्तो छ।
सक्छु, सोध्न पनि सक्छु।
ठिक छ, सोध्नु होला, मैले केही कुरा भनौँ होला।
हुन्छ हुन्छ,
ल ठिक छ। भनेपछि तपाईँ ठ्याक्कै आएको कति वर्ष भयो अरे?
त्यही 10 वर्ष जति भयो होला।
10 वर्ष भयो तपाईँ यो फिल्डमा आएको, बिचमा चाहिँ छोडेर।
हजुर, म सानैदेखि नै टिभीमा प्रोग्राम चलाएँ, एकदम सानै उमेर थियो।
कुन टिभीमा?
अनि प्राइम टाइम टेलिभिजन, हजुर प्राइम टाइम टेलिभिजनको फर्स्ट प्रोग्राम हेलो प्राइम चाहिँ मैले चलाएको, त्यहाँको अरू केही प्रोग्रामै थिएन, फर्स्टमा चाहिँ मैले चलाएको त्यहाँ।
प्राइम टाइममा। ओ ठुलै टेलिभिजन रहेछ। हो र? किन फेरि यति राम्रो मोडलिङमा पनि राम्रै, अब चिसो बियर भन्ने, त्यसपछि को राम्रो राम्रो गीतहरू छन् तपाईँको दुई चारवटा त होइन?
हजुर हजुर, त्यही हो, त्यही ह्याप्पी तिहार चिसो बियरमा खेलेँ, अनि त्यसपछि कहाँ गयो भगेरी चरीमा खेलेँ।
ए कहाँ गयो भँगेरी चरीमा तपाईँ हो?
हजुर हजुर।
त्यो त खतरै राम्ररी देखिनु भएको त्यहाँ त।
अहिले राम्रो छैन?
अलिअलि मोटी हुनुभएको हो।
हो, त्यो मैले होइन त्यो भिडियो हेरेको, कहाँ गयो भगेर त हामीले धेरै सुनेको गीत हो नि त्यो।
हो, अनि त्यो खेलेँ। त्यसपछि फेरि घरबाट चाहिँ मलाई खासै सपोर्ट नहुने कि मिडिया फिल्डमा।
ए
अनि त्यसपछि पार्लर खोलिदिनु भयो। अनि यो व्यवसाय भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने एकछिन छोड्न नमिल्ने क्या। अनि त्यो भइसकेपछि चाहिँ मैले मिडिया फिल्ड बिस्तारै बिस्तारै टाढा भएँ। तर मेरो त यस्तो भयो कि छोरीको रहर कहाँ रहेछ भन्ने कुरा बुझ्नुभयो नि त, त्यही भएर अहिले चाहिँ एकदम फुल्ली सपोर्ट छ।
ए घर बाबा मम्मीबाट सपोर्ट छ तपाईँको?
हजुर एकदम, अहिले त एकदम धेरै नै छ सपोर्ट।
तपाईँको घर चाहिँ कहाँ हो खास?
मेरो घर चाहिँ म जन्मेको अर्घाखाँचीमा हो।
ए हो र, म नि अर्घाखाँचीकै हो।
अनि हजुर ए हो र, त्यही भएर कहाँ देखेँ कहाँ देखेँ जस्तो भएको होला। मैले अघिदेखि नै हजुरलाई कहाँ देखेँ कहाँ देखेँ जस्तो भइरहेको थियो।
ए हो र, हामी एउटै जिल्लावासी परिरहेछ ल है, कुराकानी मिल्दैछ है।
अनि हो भन्नु,
ल भन्नु भन्नु, अर्घाखाँची
अर्घाखाँची जन्मेको हो, तर काठमाडौँ सिफ्ट भएको चाहिँ धेरै भयो, 15-18 वर्ष जति भयो।
18 वर्ष त्यो भन्ने तपाईँको जन्मथलो चाहिँ काठमाडौँ के अरे अर्घाखाँची
अर्घाखाँची हजुर, म जन्मेको चाहिँ अर्घाखाँचीमा हो, अनि कर्मथलो चाहिँ काठमाडौँमा।
हो? बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ?
अहिले त केही पनि गर्नुहुन्न, यत्तिकै बस्ने।
हो र, काठमाडौँमा यत्तिकै बस्नु पुग्दो रहेछ है।
खै पुग्दो रहेछ।
के छ बाबा मम्मीको व्यवसाय त होला नि केही न केही?
केही पनि छैन। मेरो ड्याडी चाहिँ यहाँ क्यान्सर विनर हो, अनि त्यही भएर केही पनि गर्नुहुन्न।
ए ए अनि तपाईँको चाहिँ दाजुभाइहरू कति आउनु?
दाजुभाइ हुनुहुन्छ मेरो, एउटा दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ, अनि म छु।
बहिनी दिदी?
छैन,
ए तपाईँ एक्लै छोरी हो? ए एक्लै छोरी भएपछि घरमा अलिकति औँलाउन पाइयो है।
एकदम फुलफुलेर।
हो, बाबा मम्मीले चाहिँ तपाईँलाई पहिला चाहिँ सपोर्ट गर्नु भएन, अहिले चाहिँ जे गरे पनि गर् छोरी भनेर भन्नुभएको?
बाबा मम्मी भन्दा पनि मेन त मेरो दाइ भाइले हो होइन।
ए
हुन्छ नि, अब तपाईँलाई थाहा छ अर्घाखाँचीतिर पहिला त अब वान पिसहरू लगाएर हिँड्दा पनि ओहो यस्तो भन्ने पहिला, अब गाउँतिर त्यस्तै त्यही त।
अझै पनि छ नि गाउँमा त।
अनि त्यस्तो हो नि। अनि दाइ भाइले चाहिँ कस्तो नि अब यस्तो नगर, मिडिया फिल्ड अब राम्रो होइन नगर भनेर चाहिँ पहिला चाहिँ त्यस्तो सोच्नुहुन्थ्यो। तर अहिले चाहिँ थाहा हुन्छ नि त आफ्नो फ्यामिलीलाई केमा इन्ट्रेस्ट छ, केमा रहर छ भनेर। अनि अहिले चाहिँ त्यस्तो केही भन्नु बुझ्नुभयो उहाँहरूले चाहिँ।
ए तपाईँ अब यति राम्री हुनुहुन्छ, यति राम्रो हाइट, यति लुक्स पनि यति राम्रो होइन, फिल्मतिर ट्राई गर्नुभएको छ कि फिल्मतिरबाट कतिको अफर आउँछ?
मलाई फिल्मबाट आएको एकदम चलेको दुईवटा राम्रो राम्रो मुभीबाट अफर आएको हो। त्यति बेला त्यही भने नि फ्यामिलीबाट सपोर्ट थिएन, अनि त्यति बेला गरेन मैले।
कसो फ्यामिलीकै कारण तपाईँले कस्ता कस्ता अवसर गुमाउनु भयो?
एकदम पुरै नै मैले होइन ह्याप्पी तिहार चिसो बियर भगेरी चलिसकेपछि मलाई यति धेरै म्युजिक भिडियोहरूको अफर आउने के, यति तपाईँलाई पैसा कति चाहिन्छ हामी दिन्छौँ गरिदिनु गरिदिनु भन्दा पनि मैले धेरैवटा म्युजिक भिडियो क्यान्सल गरेँ। धेरै नै भनौँ न, अब करियर नै अब त्यति बेला अहिले 5-6 वर्ष मैले फेरि मिडिया फिल्डमै कन्टिन्यू गरेको भए अहिले सबैले क्लियर नोटिस गर्नुहुन्थ्यो होइन, सबैलाई थाहा हुन्थ्यो।
हो,
धेरै नै गुमाएँ।
भनेपछि धेरै कुरा गुमाइयो, अब सपोर्टै भनौँ परिवारको है।
अहिले चाहिँ छ, अहिले अब केही हुन्छ कि।
नै मैले त्यो पल सोधेँ, अब अहिलेको पल त म सोधौँ होला।
हजुर
त्यति बेला चाहिँ अब तपाईँलाई रहरको बेलामा अलिकति पहिल्यै खेलेका गीतहरू क्लिक हुँदाखेरि होइन, दर्शकहरूले मन पराइसकेको मान्छे एक्कासी पछि हट्दाखेरि कति पिकअप लिन अहिले त अनि कति गाह्रो छ पिकअप लिन तपाईँले?
एकदम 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 गाह्रो छ। बिचबिचमा मैले अस्ति भर्खर पनि एउटा भोजपुरी सङहरू खेलेँ होइन। पिकअप लिन त गाह्रो भइहाल्छ नि, अब यत्रो वर्ष मान्छेहरू 2-3 महिना हरायो भने त कसैले कसैलाई नचिन्ने टाइपको हुन्छ। अझ यत्रो वर्ष अब हराएको छु, पिकअप लिन गाह्रै होला कि।
तपाईँ यसो हेर्दाखेरि चाहिँ अरुणिमा लम्साल जस्तो पनि देखिरहनु रहेछ कि है?
उहाँको बहिनी हो म।
हो र? साँच्ची बहिनी हो?
होइन, अब जसले पनि सानैदेखि स्कुल पढ्दादेखि नै के अरे कस्तो अरुणिमा लम्सालको जस्तै फेस भन्नुहुन्थ्यो क्या सबैजनाले। अनि इभन अहिले पनि त्यस्तै भन्नुहुन्छ, त्यही भएर अब चाहिँ म बहिनी हो भन्नु पर्ला जस्तो छ।
म सुरुमा झुक्किएँ। यति राम्ररी अब अरुणिमा लम्साल बिस्तारै फिल्मतिर अब उहाँ सायद पछि पछि हट्दै जाँदाखेरि त तपाईँलाई अफर कति आउँदो है?
अब
कन्टिन्यू गरेको भए चाहिँ
है त्यही भने दिदीको झल्को मेटाउनलाई चाहिँ त्यस मलाई सम्झिनुहुन्थ्यो होला, तर अब सम्झिँदा हुन्छ।
अब यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँले म्युजिक भिडियोमा धेरै अफर आउन सक्छ।
वाह साँच्ची।
जति पनि डाइरेक्टर हुनुहुन्छ सबैले अन्तर्वार्ता हेर्नु होला भन्न चाहेँ।
जति पनि हुनुहुन्छ हाम्रो यो मिडियाबाट चाहिँ हेरेर सम्पर्क गर्न सक्नुहुनेछ मलाई, के भन्छन् म्युजिक भिडियोको लागि।
सम्पर्क। तपाईँ अब 10 वर्ष यसमा भयो भन्नुभयो, त्यसपछि त्योभन्दा पहिला भनेपछि तपाईँको अब सोध्न मन लागेको कि अब तपाईँको बिहे भएको छ कि छैन?
यो चाहिँ सेक्रेट।
सिक्रेट राख्नुको त फेरि ठुलो रहस्य हुन्छ नि त फेरि।
किन सबै सेक्रेट राख्नुपर्छ कि? अलि तपाईँले के मेरो फ्यानहरू भगाइदिने हो?
हो र? ए त्यस्तो फ्यान पनि हुनुहुन्छ?
होइन, अब आजभोलि त्यस्तै छ नि त, बिहे गरेर म एकैचोटि बच्चा पाइसकेपछि चाहिँ बल्ल रिभिल गर्ने हो कि, अहिले यस्तो कुरा सोध्नु हुँदैन।
ए भनेपछि अब यहाँ मान्छेले बुझिसक्यो फेरि कुराकानी।
के बुझे? म सिङ्गल हो।
अब बच्चा पाएपछि देखाउँछु भनेपछि त बिहा त भइसक्यो रहेछ भने।
मतलब होइन, कस्तो प्राय कस्तो हुन्छ भने के अरे त्यस्तो छ नि त रुल्स, अनि म पनि त्यस्तै गर्छु, तर अहिले चाहिँ सिङ्गल छु म एकदम।
ए भनेपछि तपाईँलाई कसैले पर्सनली म्यासेज गर्नुभयो होइन, उहाँलाई चाहिँ तपाईँले मेरो बिहा भएको छैन भन्नुहुन्छ?
त्यस्तो म म्यासेजमा कुरै गर्दिनँ भन्ने हो भने साँच्ची भने अब बिग फ्यान भन्नुभयो भने चाहिँ रिप्लाई गर्छु, नत्र Thank you भन्छु, नत्र त्यो कोही कोही हुन्छ कि राति 12-1 बजे पनि कल गरिदिने कि फेसबुकमा।
अब फ्यानहरूको रिप्लाई गर्नु न। Thank you. अब यति राम्रो केटी देखेपछि नगरौँ त।
अनि गाइस होइन, मेरो यो नाक ठुलो भएर त्यहाँ पुग्ला जस्तो भइसक्यो, यहाँले यति राम्री राम्री भन्नुभएको छ। खै अब यति धेरै तारिफ त मैले आजसम्म कहिले पनि सुनेको थिइनँ, साँच्ची भन्नुपर्दा।
हो है, म यो पहिलो व्यक्ति हो।
तपाईँ पहिलो व्यक्ति हो, तपाईँलाई म फर्स्ट व्यक्ति भने भोलि चक्लेट लगाइदिन्छु।
हो र भोलि हाम्रो भेट नहोला, आजै दिनु न।
आज त छैन।
र तपाईँले चाहिँ अब पहिला त दुर्गेश थापासँग खेल्नुभयो होइन, त्यसपछि अन्य कलाकारसँग खेल्नुभयो, त्यति बेला अब एउटा चर्चा बटुल्दा बटुल्दै ब्याक हुन पऱ्यो।
हजुर हजुर।
अब चाहिँ कोसँग चाहिँ खेल्न पाए हुन्थ्यो, कसरी पिकअप लिन पाए हुन्थ्यो भन्ने विचार छ?
अब पहिला पनि दुर्गेश थापासँगै म्युजिक भिडियो खेलेर एकदम राम्रो चलेको थियो, अब फेरि पनि उहाँसँग खेल्नु पाएँ अफकोर्स।
ए भनेपछि ट्राई चाहिँ तपाईँको दुर्गेश थापासँग खेल्ने छ।
होइन यस्तो हो फेरि भन्नु यस्तो फेरि दुर्गेश थापासँगै खेल्नु छ अफकोर्स जसलाई पनि हुन्छ होइन, यति राम्रो कलाकार हुनुहुन्छ उहाँ। खेल्न त मलाई नि सबै हिरोहरूसँग खेल्नु मन छ, सबै मोडलहरूसँग खेल्नु मन छ।
हो ठिक छ, तपाईँको सपना छिटो पुरा होस् होइन।
Thank you.
तपाईँले भर्खरै भन्नुभयो भोजपुरीतिर नै भर्खर गीत गऱ्यो, तपाईँको भोजपुरीतिर पनि के छ सम्पर्क?
भोजपुरीतिर यस्तो भयो, मैले फर्स्ट भोजपुरी सङ खेलेको अहिले, त्यस्तो सम्पर्कभन्दा पनि ठ्याक्कै मेरो फेसबुकमा मेरो भाइ छ अन्जन भाइ, अन्जन भाइले चाहिँ भेटाइदिएको थियो, अनि ल गरौँ न त, ट्राई गरौँ होइन, कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ गरेको। त्यस्तो चाहिँ छैन, चिनजान चाहिँ छैन, त्यही भएर अब भर्खर जिरोबाट स्टार्ट हुने हो म चाहिँ। अब
होइन, तपाईँको लुक्स पनि भोजपुरीतिरका हिरोइन जस्तै राम्री हुनुहुन्छ नि त, उताको हिरोइन यस्तै मोटी मोटी हुन्छन् क्या, राम्रा हुन्छन् क्या हाम्रो।
म मोटी छु, म मोटी छु।
अनि मोटी भन्नाले त्यो ज्यान त छ नि त, ज्यान त छ नि
म कहाँ जाऊँ, कहिले के अरे नेपाली इन्डस्ट्रीको हिरोइन जस्तै भन्नुहुन्छ होइन, अरुणिमा लम्साल जस्तै, कहिले भोजपुरी भन्नुहुन्छ।
होइन? लुक्स वाइज चाहिँ अलि ज्यान
ज्यान ओइ म यति साह्रो मोटी छैन है फेरि, कति हो र, ठिक छ।
हो र, मैले त मोटी देखिरहेको त। ल ठिक छ, अब तपाईँ ब्याक भएर आउनुभएको छ होइन संगम शर्मा, अब चाहिँ कोसँग चाहिँ एकदम पहिलो भिडियो गर्न मन छ, कुन चाहिँ हिरो या मोडल कोही?
हजुर, यस्तो क्वेसन चाहिँ अलि नगर्दा हुन्थ्यो कि, खेल्न त म सबैजनासँग खेल्नु मन छ।
पहिलो भन्नु सबैसँग पहिलो खेल्न मिल्यो त।
पहिलो पहिलो
पहिलो आफ्नो चाहना।
दुर्गेश थापा।
दुर्गेश थापा दाई, ल दुर्गेश थापा दाई, म यो भिडियो चाहिँ उहाँलाई इनबक्समा पठाएर नै हेर्न लाउँछु है।
ल स्योर है, हुन्छ।
ल अब कति वर्ष पहिला आएर दुर्गेश थापासँग भिडियो खेलेको?
त्यही 5-6 वर्ष होला।
5-6 वर्ष भइसक्यो। चिसो बिहेपछि चाहिँ हाम्रो कन्ट्याक्ट छैन, कन्ट्याक्ट बिचमा त हाई हेलो त हुन्थ्यो होला नि,
मेरो बानी कस्तो छ भने काम पऱ्यो भने मात्रै म्यासेज गर्छु, नत्र गर्दिनँ। अब उहाँले त झन् म्यासेज गर्ने कुरै भएन होइन।
कुरै भएन होइन।
मेरो यो एकदम नराम्रो बानी चाहिँ यो छ कि हुन्छ नि, हेलो हाई के छ कस्तो छ चाहिँ खासै सोध्दिनँ क्या मैले, काम
हो र, त्यो चाहिँ किन होला क्या, राम्रै भएर त होइन?
त्यस्तो होइन, खै बानी नै छैन त्यस्तो।
राम्रा केटीहरूले खासै रिप्लाई
बरु मैले तपाईँलाई अहिले चक्लेट किनिदिन्छु ल।
राम्रा केटीहरूले खासै रिप्लाई गर्दैनन् कि। मैले एउटा केटी मन परेर यस्तै कि राम्रो टिकटकमा राम्रो देखेँ, अनि मैले म्यासेज गरेको त्यो केटीले रिप्लाई नै गरेन कि।
होइन त्यस्तो होइन हो र, कतै म त होइन नि।
राम्रो केटीले होइन होइन तपाईँ होइन, तपाईँसँग भएर म भनिहाल्थेँ, अघि सुरुमै भन्थेँ मेरो रिप्लाई नगर्ने भनिहाल्थेँ, तर तपाईँभन्दा पनि राम्री हुनुहुन्छ उहाँ, फेरि
वा ठिक छ त।
सानै हुनुहुन्छ भन्न खोजेँ कि।
ए म नि सानै छु।
होइन हजुर त अलि हाइटी हुनुहुन्छ नि त, उहाँ त सानो पुच्ची हुनुहुन्छ या त के अरे होइन होइन उहाँ होइन, उहाँले त रिप्लाई उति बेलै हो।
ऋतु बस्नेत त होइन नि।
ऋतु बस्नेतको चाहिँ रिप्लाई झ्याप्पै आउँछ, उहाँ चाहिँ अब अलि टाँठी हुनुहुन्छ, रिप्लाई गर्न फास्ट हुनुहुन्छ।
तर हजुरले भनेअनुसार चाहिँ ऋतु बस्ने जस्तै लाग्यो, ऊ पनि सानी सानी छ होइन, राम्री पनि छ।
होइन होइन, ऋतु बस्नेतसँग त कुरा भइरहेको छ हाम्रो, उहाँले यो हेर्नुभयो भने चाहिँ उहाँले यो पक्कै पनि मैले मेरो म्यासेज उहाँलाई गएको छ, उहाँले चाहिँ एकखेर रिप्लाई गर्नुहुन्छ कि भनेर यो भिडियो भाइरल भइदियोस्। ल ठिक छ। तपाईँ एउटा मोडल क्षेत्रमा उदाउँदै गरेको नायिका होइन, तपाईँलाई सबभन्दा मनपर्ने नायक चाहिँ को हो?
हजुर हजुर, सबै मनपर्छ मलाई।
होइन, चुज्न पऱ्यो, रोज्न पऱ्यो भने।
रोज्न पर्यो भने चाहिँ मलाई अनमोल केसी चाहिँ एकदम धेरै मनपर्छ। उहाँलाई मैले पर्सनलमा पनि देखेको छु होइन, भेटेको छु।
वा हो, भेट्नु भएको?
मैले क्याप्टेन मुभीमा थोरै न्युज भनिदिएको थिएँ क्या, अनि त्यो प्राइम टिभीमै सुटिङ भएको थियो, अनि थोरै न्युज भनिदिएको थिएँ।
ए
अनि त्यति बेला उसमा प्रिमियम सोमा गएको थिएँ, अनि देखेको थिएँ, कस्तो राम्रो लाग्थ्यो मलाई चाहिँ।
हो, भने भविष्यमा चाहिँ अनमोल केसीसँग फिल्म खेल्ने रहर चाहिँ ठुलै छ फेरि।
उफ, एकदम ठुलो हो।
ल ठिक छ। अब हिरोको त नाम आइहाल्यो, अब हिरोनी चाहिँ मनपर्ने को हो?
आँचल शर्मा
वा हो, मलाई नै मनपर्छ,
एकदम मनपर्छ उहाँ चाहिँ मलाई।
मलाई नै मनपर्छ भने
हो होइन, सबै राम्रै हुनुहुन्छ। यसको मतलब यो होइन कि तपाईँले अब एकजना मनपर्ने फेभरेट भन्नुभयो, मन त मलाई सबै मनपर्छ होइन, सबै आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ।
होइन, आफूलाई मनपर्ने एउटा।
हजुरले एकजना भनेको भएर चाहिँ भने
अब नायक पनि भयो, हिरोनी पनि भयो होइन, अब चाहिँ गायकमा चाहिँ को मनपर्छ?
भने नरेन्द्र प्यासी
ओ नरेन्द्र, एकदम मिठो आवाज उहाँको
एकदम म त फ्यान हो उहाँको, यस्तो मनपर्छ कि मुटुमै टच हुन्छ क्या उहाँको भोइसले।
है। उहाँको कुन गीत सबभन्दा बढी सुन्नुहुन्छ?
ठ्याक्कै यो बेला यस्तो बेलामा यादै आउँदैन है।
धेरै सुन्नुहुन्छ त, एउटा ट्याक्क आउला नि त मनमा।
झम्क्यारे उडेर, यो गीत हो कि होइन,
हो, आवाजै मिठो रहेछ है। ल ठिक छ, यो गीत पनि एकदम हिट गीत हो, यसमा टिकटक बनाउनु भएको छ होला।
माथि जुनैमा भन्ने। म त उहाँको गीतमा बनाउँछु।
ल ठिक छ, यो टिकटककोबाट तानेर मैले यहाँ हाल्छु अहिले पछि गएर। अब चाहिँ गायिका चाहिँ को मनपर्छ?
गायिका अन्जु पन्त
वा ठिक छ, त्यही उहाँले त्यही गीत गाउनुभएको छ कि होइन?
होला।
हो कि सर, त्यस्तो लाग्यो मलाई। ल अब चाहिँ कलाकार भइहाल्यो, अब नेता चाहिँ, नेता पनि सोध्छु कि मैले फेरि, तपाईँलाई सबभन्दा मनपर्ने नेताको नाम र
मलाई भन्नुपर्दाखेरि मलाई खासै राजनीति चाहिँ मन पर्दैन। अब अहिले चाहिँ हाम्रो बालेनजीले अब राम्रो गरिरहनु भएको छ होइन, सबैजनाले उहाँलाई विश्वास गरेर अब ल्याउनु भएको छ। त्यो भएको कारणले चाहिँ अहिले चाहिँ बालेनजी चाहिँ मलाई एकदम मनपर्छ, नत्र अरू चाहिँ मलाई त्यस्तो मन पर्दैन। एकदम मलाई यो राजनीति भनेपछि मलाई एकदम इरिटेट, घिन लाग्छ मलाई चाहिँ।
किन त्यस्तो र यो
हजुरलाई थाहा छ त हाम्रो नेपालमा राजनीतिले कहाँसम्म पुऱ्याएको छ, के के भएको छ भनेर होइन।
कहाँसम्म कुरा
त्यही भएर मैले त अहिलेसम्म भोट पनि दिएको छैन अहिलेसम्म, यो उमेरसम्म।
भोटर कार्ड बनाए छैन?
अहिलेसम्म मैले बनाएकै छैन।
अनि बालेनलाई पनि हाल्नु भएन फेरि।
बालेनलाई पनि हालिनँ।
हो हो, मन चाहिँ पर्छ,
एकदम मनपर्छ। अब मन त त्यो कामले त हो नि होइन मान्छेलाई।
कामले मनपर्ने भयो
अब हेरौँ, अहिलेसम्म चाहिँ मन परेको छ सबैजना दर्शकहरूले, सबै जनताहरूले चाहिँ उहाँलाई, आम नेपालीले हाम्रो बालेनजीलाई चाहिँ एकदम भरोसा गर्नुभएको छ।
आम नेपालीहरूमा।
त्यही भएर चाहिँ म पनि
अब मन पर्ने त भनिहाल्नु, मन नपर्ने चाहिँ कति छन्?
सबै
सबै त भन्न मिलेन, त्यहाँमध्ये धेरै राम्रा छन् त।
हुनुहुन्छ राम्रो।
एकजना मन नपर्ने एकजनाको नाम लिन पर्यो भने
त्यस्तो त मलाई कुट्न होला नि फेरि।
केही छैन, कुट्न आयो भने के भयो तपाईँले नराम्रो राम्रो रोजिहाल्नु भयो, नराम्रो रोज्न के ठुलो कुरो भयो?
नाइ नाइ,
ल भन्नु न, एउटा मन नपर्ने भनिहाल्नुपर्छ कि यहाँ त इन्टरभ्यूको रुल चाहिँ हो हाम्रो त फेरि।
महेश बस्नेत, ऋतु बस्नेतको दाई हुनुहुन्छ होला, तर महेश बस्नेत चाहिँ मन पर्दैन खै किन,
हो, मन नपर्नु कारण चाहिँ के छ खास? अब
खै उहाँको के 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 आइरहेको हुन्छ नि त, त्यही भएर।
के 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 म त केही त होला नि।
मतलब एकजना दिदीसँग जोडेर पनि आएको छु नि त, अनि त्यस्तो भएर हो, नत्र त पर्सनल्ली त्यस्तो त केही पनि छैन, हल्का त्यो मन परेछ।
ए उहाँले चाहिँ त्यस्तो नराम्रो रिलेसन राखेको कारणले गर्दाखेरि कोही कोही छोरी मान्छेलाई चाहिँ त्यस्तो कुराहरूले चाहिँ एकदम ऊ चाहिँ हुन्छ है।
त्यही भएर चाहिँ अलि मन पर्दैन।
भनेपछि उहाँको त्यो बोल्ने व्यवहार यताउति गर्ने उसले चाहिँ होइन फेरि।
म त साँच्ची भन्नुपर्दा उहाँ के बोल्नुहुन्छ, उहाँले के काम गर्नुहुन्छ मलाई थाहा छैन कि। मैले भने नि मलाई यो राजनीति भनेपछि यति इरिटेट लाग्छ कि म त्यो हेर्दा म न्युजै हेर्दिनँ, मलाई त्यो मनै पर्दैन, अनि त्यही भएर खासै उ हेरेको छैन।
अहिले चाहिँ पहिलाको राजनीति एकदम मन पर्दैन थियो, अहिले चाहिँ जुन बालेन शाह आएर प्रधानमन्त्री बन्नुभयो, राजसभाले चाहिँ देशमा बहुमत लिएर आफ्नो सरकार बनायो, त्यसपछि चाहिँ तपाईँलाई अलिअलि राजनीति मनपर्छ।
अलिअलि मनपर्छ। अब हेरौँ उहाँले पनि कस्तो काम गर्नुहुन्छ। म चाहिँ स्पेसली के भन्छु भने हाम्रो नेपालमा चाहिँ पहिला जस्तो नहोस्, कति धेरै विदेशीहरू विदेशिनु परेको छ होइन। मेरै फ्यामिलीमा अब मम्मी ड्याडी म मात्रै घरमा हो कि, सबैजना बाहिर हो।
दाजुभाइ सबै भाइ
हजुर, सबैजना बाहिर हो होइन। उस्तै पऱ्यो म पनि नेपालमा केही भएन भने मेरो लास्ट अप्सन पनि त्यही नै हो होइन।
हो है?
बिजनेस पनि गरेर हेरेकै हो होइन। बिजनेस गर्दा पनि पुरै अब भाडा महँगो। मैले त 5-6 वर्ष बिजनेस चलाएँ, 6 वर्ष बिजनेस चलाएँ मैले। 6 वर्ष नै मैले घरबेटी र स्टाफ पालेको कि म पुरै जिरोमा हो कि।
हो है?
भाडा पनि यति महँगो होइन, कमाएको अब कति यति त नभनौँ, तर हुन्छ नि लाइक कमाएको भरि भाडा र स्टाफलाई जाने के, त्यस्तो त्यस्तो भएर पनि मैले बल्ल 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 उ गरेको क्या।
कति थियो भाडा? हो है?
अनि बिजनेस पनि नेपालमा हेरिसकेँ होइन। अनि अब मिडिया फिल्ड अब हेरौँ कस्तो हुन्छ, भएन भने लास्ट अप्सन बाहिर नै हो मेरो। तर यस्तो चाहिँ नहोस् भन्न चाहन्छु कि अब चाहिँ
है, ल ठिक छ। नयाँ सरकारलाई तपाईँको सुझाव
एकदम सुझाव त धेरै थियो, अब
भन्नु न अलिअलिहरू पनि।
त्यही हो मेन चाहिँ अब विदेशी नपरोस्, हाम्रो देश नेपालमै केही रोजगार होस् होइन। अब कस्तो दुःख लाग्छ भने विदेश मेरो घर फ्यामिलीलाई छोड्न जाँदाखेरि खुट्टा राख्ने ठाउँ नहुने कि राति।
अहिले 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 यो 2-4 दिन त भयो होइन, एयरपोर्टमा एकदम भिड छ है।
अहिले होइन, म जहिले जान्छु भिडै देख्छु, जहिले जान्छु भिड देख्छु। भगवान् कति चाहिँ नेपालीहरू विदेशिनु परेको होला चाहिँ फिल हुन्छ कि मलाई।
हो,
अनि कहिलेकाहीँ त मलाई कस्तो फिल हुन्छ नि, म नेपालमा चाहिँ किन जन्मेँ जस्तो फिल हुन्छ कि, एकदम त्यस्तो हुन्छ।
कहिले काहीँ है।
त्यही भएर त्यस्तो नहोस् होइन। सबै जनताहरूले एकदम ठुलो लास्ट आश राखेर नै हाम्रो बालेनजीलाई
अब लास्ट अप्सन यही है,
एकदम आश राखेर नै जिताएको हो। त्यही भएर आशा नतोड्नु हुनेछ भन्ने आशा गरौँ।
म जस्ता नागरिकले देश छोड्न नपरोस्।
ओ त्यही त, हामी जस्तो नागरिकले देश छोड्न नपरोस्, नेपालमै केही गर्न पाइयोस् होइन, त्यही नै हो।
त्यही हो, सबैजना देश छोड्न नपरोस् भनेर त भन्न मिलेन। अब कोही कोही आफ्नो रहरले होइन राम्रो देश जान्छ,
रहरले जान त केही पनि भएन, तर हाम्रो नेपालमा त रहरभन्दा पनि बाध्यता एकदम धेरै नै भएको हो।
बाध्य।
हरेक घरमा बाध्यता नै धेरै भएको हो।
जो अब परिवारमा चाहिँ अब आफ्नो छोराछोरी पढाउन नसकेर जुन खाडीमा गएर दिन रात दुःख गर्छन्, उहाँको लागि चाहिँ अब उहाँ गएर पनि कमाउनु 30-40 हजारै हो, त्यो 40-50 हजार यहीँ कमाउनु सक्यो भने त
अनि हो नि, हो, यहीँ कमाउन सकियोस्। र अब जस्तै तपाईँले भन्नुभयो नि स्कुलहरू पनि कति महँगो छ हौ। ओ my God, भर्नै गर्दाखेरि मेरो दाइको छोरीलाई लिएर गएको स्टार्टिङमै 30-40 हजार दिनुपर्ने, अनि ड्रेस छुट्टै, यो छुट्टै, त्यो छुट्टै, अनि त्यस्तो नहोस् के।
गर्दाखेरि लाख पुग्यो। त्यो चाहिँ अब नयाँ सरकारले के गर्ला, अहिले नै बोल्न पर्ने अवस्था छैन। तपाईँले भनेअनुसार हो भने तपाईँ जस्तो सबै नागरिकहरूले चाहिँ यो सल्लाह सुझाव दिइरहनुहुन्छ। अब आगामी दिनमा चाहिँ यो सकेसम्म सरकारले सुधार दियोस् भन्ने हाम्रो सबैको चाहना छ। मैले पनि बिहा गरेको छैन, बिहा गरेर छोराछोरी जन्माउने बेलासम्म मैले सरकारीमा पढाउन पाऊँ।
फ्रीमा पढाउन पाऊँ होइन, म पनि त्यही हो।
मैले त्यही सोचेर अहिलेसम्म बिहा नगरे हो।
सही हो, त्यस्तो चाहिँ नगर्नु होला, छिटै बच्चा पाएर पछि फेरि अब कस्तो हुन्छ भने हजुरको बच्चाले फेरि हजुर बाउ भन्ने टाइम चाहिँ नआओस्, अलि ढिलो नगर्नु होला भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ।
सक्दै सकिन्न त के गर्ने त? हस्, ल ठिक छ। आफ्नै गाउँठाउँको चेलीबेटीले यसो सम्झाउँदाखेरि कति खुसी लाग्ने। ल ठिक छ, तपाईँको ऋतुलाई चाहिँ हतार भयो क्या?
ठिकै छ, केही छैन। अब आज छुटेका कुराहरू चाहिँ नेक्स्ट टाइम पनि फेरि पनि अब आइराख्न पाउन त होइन।
हामी त अब त भेटाभेटी गर्ने हो। अब एकचोटि एउटा इन्टरभ्यूमा अब 500 रुपियाँ चढ्दो रहेछ।
है गाह्रो।
ल ठिक छ, आज रमाइलो कुराकानी गरियो। पहिलो भेटमै अब मैले चिनेको पनि थिइनँ, पहिलोपल्ट देखेँ, यति राम्रो लाग्यो होइन। मोडल भन्ने बित्तिकै
तपाईँले मलाई राम्रो लागेर इन्टरभ्यूमा राख्नुभयो हो, मलाई थाहा थिएन है हजुरलाई।
राम्रै लाग्यो क्या, राम्रै लाग्यो क्या एकदमै। अनि मोडल भनिसकेपछि अब आर्टिस्टै गर्ने, मेरो आर्टिस्ट मिडिया हो, आर्टिस्टै गर्ने मैले इन्टरभ्यू। मैले प्रायः जसो कलाकारी गरेर आउँछु, हाम्रो ऋतु पनि आर्टिस्ट नै हुन्।
एकदम राम्रो काम गर्नुभएको छ होइन। आर्टिस्टहरूलाई यसरी सम्मानका साथ यसरी मनमा लागेको कुराहरू या पब्लिकमा क्लिक गराउनलाई यति धेरै हेल्प गर्नुभएको छ, त्यसको लागि चाहिँ पुण्यको काम गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
ल यो व्यस्त समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आगामी दिन फेरि भेट्ने बाचा सहित अहिले छुट्टिन्छु।
हस्, thank you so much.